धेरै पटक हामीहरूलाई आफ्नो समस्याको बारेमा थाहा हुँदैन, आफ्नो प्रब्लमको बारेमा थाहा नै हुँदैन। समटाइम्स हामीहरूलाई त्यो प्रब्लमको अवेरनेस हुनु पनि त्यो प्रब्लमबाट निकाल्नको लागि मद्दत गर्छ। हामीहरूलाई थाहा हुँदैन कि मलाई किन भइरहेको छ, कसरी भइरहेको छ, म मात्र त्यो समस्यामा डुब्दै जाँदैछु, डुब्दै जाँदैछु, मलाई अवेरनेस नै छैन कि मलाई किन भइरहेको छ। जब हजुरमा त्यो अवेरनेस आउँछ, मलाई यो एक्चुअली किन भइरहेको छ, यसको सल्युसन के होला त, म किन यसलाई सल्भ गर्न सकिरहेको छैन, मलाई किन त्यो नेगेटिभिटीले, त्यो प्रब्लमहरूले डोमिनेट गरिरहेको छ, यसको एन्सर खोज्दै जानुहोस्। जब हामीहरूलाई राम्रोसँग प्रब्लमको बारेमा थाहा हुन्छ नि, त्यसले पनि हामीहरूलाई त्यो प्रब्लमबाट निस्कनको लागि धेरै मद्दत गर्छ। त्यसकारण प्रब्लममा डुब्दै जानुको सट्टा त्यो प्रब्लमको रुटलाई खोज्ने कोसिस गर्नुहोस्, कहाँबाट सुरु भएको छ र म किन चेन्ज गर्न सक्दिनँ, किन सक्दिनँ त। हामी सबैसँग त्यही माइन्ड छ, त्यही ब्रेन छ, सबैलाई माइन्ड दिएको छ, बुद्धि दिएको छ। सो युज that, यसलाई युज गर्नुहोस् राम्रोसँग अनि त्यो प्रब्लमहरूलाई सानो बनाउँदै लैजानुहोस्। प्रब्लममा डुब्नुको सट्टा प्रब्लमको सल्युसन कसरी आउन सक्छ त्यसतिर ध्यान लैजानुहोस् अनि त्यो प्रब्लमहरू पनि सानो हुँदै जान्छन्।